प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढाँटछल गरेर एमालेले कांग्रेससंग गठबन्धन गरेको बताउनुभएको छ। सिंहदरबारमा बुधबार बसेको माओवादी संसदीय दलको बैठकमा प्रचण्डले कांग्रेससंग सहमति भएपछि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँगको छलफलमा आफ्नो सरकारलाई समर्थन जारी रहेको भन्दै ढाकछल गरेको बताउनुभएको हो। उहाँले आफूले सदनमा विश्वासको मत लिने र त्यसपछिको अवस्थामा सदनमा सशक्त भूमिका निर्वाह गर्न सबै दलहरूलाई साथमा लिने बताउनुभएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री प्रचण्डको पक्षमा विश्वासको मत दिन आफ्ना सांसदहरूलाई हिप जारी गर्दै अन्य दलहरूसँग पनि विश्वासको मतका लागि अपिल गर्ने निर्णय भएको पाण्डेले बताउनुभयो। संविधानको अवस्था अनुसार नै विश्वासको मत लिन लागेकाले त्यसपछिको अवस्थामा पनि संवैधानिक अवस्था अनुसार नै सरकार बन्ने उहाँको भनाइ छ।
प्रधानमन्त्रीज्यूले अहिले समग्र घटनाक्रम कसरी विकास भएर यहाँसम्म आइपुग्यो त्यसका बारेमा दलमा स्पष्टताका साथ विषयवस्तुहरू राख्नुभयो। दस्तखतै 17 गते राति 12:15 बजे दस्तखत भइसकेपछि पनि फेरि 18 गते बिहान पनि उहाँ प्रधानमन्त्री कहाँ जानुभएको र अझ अहिले केही नै भएको छैन, हामी कुरा नै गर्ने हो, अझ तीनजना नेताहरूका बीच कुरा गर्ने हो भनेर उहाँले भन्नुभएको। त्यही बेलामा तीनजना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कांग्रेसका सभापतिसँग केपीजी त तीनजना बसेर कुरा गर्ने भन्नुभएको छ, के हो यो भनेर सोधेपछि नेपाली कांग्रेसका सभापतिज्यूले होइन दस्तखतै भइसक्यो अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो। यस्तो ढाँट छलका विषयवस्तु आए, यिनका बारे पनि दललाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो र आजको एजेन्डा पनि विश्वासको मतबारे थियो। हामी 28 गते विश्वासको मत संविधानका व्यवस्था अनुसार लिने, विश्वासको मतको लागि हाम्रो दलको तर्फबाट व्हिप जारी गर्ने, सँगसँगै संविधान कार्यान्वयनको लागि, संविधानको रक्षाको लागि र नेपाली जनताको हितको लागि चाहने सबै प्रतिनिधि सभाका सबै राजनीतिक दल, स्वतन्त्र मान्य सदस्यहरूलाई पनि विश्वासको मतको पक्षमा मत दिन अपिल गर्ने, आह्वान गर्ने, कुराकानी गर्ने भन्ने निर्णय भएको छ। हाम्रो दलले विश्वासको मत लिएर अगाडि बढ्ने र विश्वासको मतमा हाम्रो अब के स्थिति रहन्छ त्यसभन्दा पछाडिपट्टि अब हाम्रो प्रतिनिधि सभाले जे रिजल्ट दिन्छ त्यसका रिजल्टका आधारमा एकताबद्ध भएर हामी प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जनताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने भन्ने विषयवस्तु भयो। समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ। अब हामी सशक्तताका साथ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रस्तुत भएर अगाडि बढ्ने भन्ने निर्णय भएको छ। हामीले त सबभन्दा पहिले त विश्वासको मतमा अगाडि बढ्ने भन्ने निर्णय गरेको कुरो मैले अघि नै भनिहालेँ। यदि विश्वासको मत प्राप्त भएन भने संविधानमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ त फेरि सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो विषयवस्तु अगाडि बढाइहाल्नुहुन्छ। यसका बारेमा हामीले अरू थप आज छलफल गर्नुपर्ने विषयवस्तु रहेन। नेकपा माओवादी केन्द्रले संसदमा 23 गतेदेखि नै यो विषयवस्तु राखेको राखेकै छ। सधैँ संविधानको रक्षाको लागि अहिले त यहाँ त कुरा के आएको छ भने संविधानै संशोधन गर्ने कुरा आएको छ। नेकपा माओवादी केन्द्र के भन्छ भने यो संविधानलाई अझ गतिशील बनाउनलाई, अझ राम्रो बनाउनको लागि जो संविधानमाथि चाहिँ आक्रमण गर्न खोजिएको हो कि भन्ने बारेमा जो आशंका गरिरहेको हुनाले संविधानलाई त चाहिँ एकदम अक्षरशः पालन गरेर लैजानु पर्ने हुन्छ र संविधानमा जे व्यवस्था छ हामी त के मान्छौँ त भन्दा सम्माननीय राष्ट्रपतिज्यूले संविधानमा लेखिए अनुसारै अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
बाइट।
उहाँले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै कसरी अघि बढ्ने भन्नेबारे पार्टीले थप रणनीति बनाउने जिकिर गर्नुभयो।